पर्छ हैन। जनै पूर्णिमा अर्थात् क्वाटी पूर्णिमाको भोलिपल्ट मनाइने सापारु पर्व अर्थात् गाइजात्रा मृतक संस्कारसँग जोडिएको एक अभिन्न पर्व पनि हो। बोलीचालीको भाषाले भन्ने हो भने हामी यो पर्वलाई गाइजात्रा पनि भन्दछौँ। नेपाली भाषामा साको अर्थ गाई र याको अर्थ जात्रा या पर्व हो। किंवदन्तीका अनुसार किन मनाइन्छ त सापारु अर्थात् गाइजात्रा पर्व? 17औं शताब्दीमा काठमाडौँका राजा प्रताप मल्लका शासनकालमा प्रिय छोरा अकालमै बिते। रानीको मन गहिरो शोकमा पर्यो र जसलाई कम गर्न राजाले जति प्रयास गरे पनि सफल भएनन्। त्यसपछि राजाले घोषणा गरे, जसको घरमा गत वर्ष बितेका छन् उनीहरू गाई वा गाई जस्तै पहिरन लगाएका बालकसहित नगर परिक्रमा गर्नुपर्छ। हाम्रो गाई हाम्रो संस्कृतिमा मृतक आत्माको परलोक यात्रा सहज बनाउन मार्गदर्शक मानिन्छ। निर्धारित दिनमा रानीले असङ्ख्य परिवारको पीडा देखिन् र बुझिन्, दुःख केवल उनको मात्रै होइन, सबैको जीवनमा हुन्छ। रानीलाई सुखी दिलाउनका लागि राजाले हास्य व्यङ्ग्यको पनि अनुमति दिए। त्यही दिनदेखि गाइजात्रा केवल मृतकको सम्झनामा मात्र होइन, उनीहरूको जीवन अघि बढ्ने र दुःखबीच पनि खुसी खोज्ने प्रतीक बन्यो। त्यसै गरी हामीले पनि विधिगत तरिकाले सदियौँदेखि 17औं शताब्दीदेखि चलिआएको यस चलन अथवा यस पर्वलाई हामीले पनि विधिगत तरिकाले आज मिति 2082 साल साउन महिनाको 25 गते चाहिँ हामीले विधिगत तरिकाले मनायौँ। अब विशेष गरी त अहिले ऐतिहासिक बुझ्ने हो र किंवदन्ती अनुसार मैले बुझ्दै जाँदा चाहिँ गाइजात्रा चाहिँ एउटा मृतक आत्माको शान्तिको लागि र अब जुन मृतक आत्माको जुन घरमा भएको जुन प्रताप मल्लको छोरा बितिसक्नु भएपछि जुन रानी चाहिँ शोकमा डुबिसकेपछि चाहिँ उहाँहरूलाई खुसी बनाउनको लागि चाहिँ यो गाइजात्रा पर्व मनाउने भन्ने चलन चाहिँ सुरुवात भएको रहेछ। र पनि दुःख लाग्छ, वर्षमा यस्तो नआओस् र पनि अब सदियौँदेखि चलिआइसकेपछि मनाउनै पर्छ है, के गर्नु। र अहिले मैले बुझेअनुसार यो जात्रा चाहिँ अथवा साया पर्व अथवा सापारु पर्व अथवा गाइजात्रा भने नि एउटै हो, तर भाषा अलिकति नेपालीमा अथवा हाम्रो बोलीचालीको भाषाले गाइजात्रै भने पनि यो चाहिँ सापारु साया भनेको एउटै नै रहेछ। अनि अहिले बुझेअनुसार चाहिँ यो विशेष यो पर्व चाहिँ हामी नेवारी जातिहरूले नै लोप हुन नदिएका रहेछौँ। किनभने काठमाडौँ भ्याली, ललितपुर, भक्तपुर, काठमाडौँ, बनेपा, पाँचखाल, सिन्धुपाल्चोक अथवा यता धनकुटा, चैनपुर, धरान हरेक जिल्लाहरूमा पनि मनाउँदै आइएको रहेछ, विशेष गरी नेवार जातिहरूले। र व्यङ्ग्यात्मक तरिकाले बुझ्ने हो भने हामी अब राजनीतिकतर्फ जाने हो भने हामीले चाहिँ नेताहरूलाई नै व्यङ्ग्य हानेर यो कमल खत्रीहरूले बनाउनुहुन्छ नि त गाइजात्रा, त्यस्तै तरिकाले सोच्थ्यौँ। तर म पनि एउटा छेत्रीको छोरी र अहिले नेवारको बुहारी भइसकेपछि चाहिँ यो जात्रा विशेष नेताहरूलाई व्यङ्ग्य नगरिकन यो चाहिँ विशेष एउटा मृतक आत्माप्रति गरेको एउटा शोकमा डुबेको परिवारलाई चाहिँ एउटा खुसी दिलाउनको लागि चाहिँ निकालिदिएको गाइजात्रा रहेछ। र राजाको आदेश अनुसार चाहिँ व्यङ्ग्य र नाटक प्रक्रिया पनि जोड्नुपर्छ, यो जो कि रानीलाई खुसी बनाउनुको लागि भन्नुभएको रहेछ। त्योदेखि चाहिँ हामीले झटपट बुझ्दा चाहिँ गाइजात्रा भन्ने बित्तिकै संस्कारतिर नगएर पनि पर्वतिर नगएर हामीले चाहिँ के सोच्छौँ, कसैलाई व्यङ्ग्य गरेको, कसैलाई उडाएको त्यही सोच्छौँ। तर मैले चाहिँ इतिहास पल्टाएर एकचोटि हेरेँ, तर त्यति साह्रो चाहिँ होइन, अलिकति बुझ्दा चाहिँ यो रहेछ। विशेष गरी चाहिँ नेवार जातिहरूले चाहिँ यसलाई चाहिँ लोप हुन नदिनु भएको रहेछ। खुसी लाग्छ, हामी पनि नयाँ नै छौँ, हामी पनि अहिलेको पछिल्लो पुस्ताहरूले पनि यो कुराहरू बुझ्नु, जान्नु, सिक्नु एकदमै जरुरी हुन्छ। म चाहिँ त्यही नै भन्छु। अब छेत्रीकै छोरी भए पनि नेवारको घरमा बिहे गरेर आइसकेपछि त अब मैले जुन कुराहरू बोक्छु, सिक्छु, त्यो मेरो बच्चाहरूलाई सिकाउनुपर्छ भन्ने लाग्छ। अनि विशेष गरी शिव पार्वती किन बनाइन्छ भनेर यो बारेमा पनि मैले बुझ्नु खोजेको थिएँ। अनि अलिकति चाहिँ मैले भेटाएँ। विशेष शिव पार्वती चाहिँ अब त्यो गाईको जुन चाहिँ अहिले यहाँ फोटो लाउनु भएको छ नि नानीले, त्यो चाहिँ विशेष गरिकन अब गाई भएकोले चाहिँ गाई नै डुलाउनु हुँदो रहेछ। अनि नभएकोले चाहिँ चित्र बालकलाई गाईको चित्र बनाएर बालकलाई रूप धारण गरेर अथवा जुन कठपुतला बनाउनु भएको छ नि यहाँनिर यता साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मृतकको सम्झनामा बनाएर यो चाहिँ विसर्जन पनि गर्नुपर्ने रहेछ। अझै त्यति मलाई पुरै डिटेलली जानकारी छैन र पनि म पनि सोध्दै खोज्दैछु। त्यही हो, भिडियो के कस्तो लाग्छ। म चाहिँ अब यहाँनिर यो हामीले जुन मन्त्र पढ्ने काम सक्यौँ, जुन विधिगत तरिकाले हामीले मन्त्र पढ्ने काम सकेर चाहिँ लाखेलाई टिका लगाइदिएर, शिव पार्वतीलाई टिका लगाइदिएर हामीले चाहिँ अब गाउँ बस्ती अथवा नगर परिक्रमा गाई जात्रा गर्ने तयारीमा गर्दैछौँ। हजुरहरूलाई म ओरिजिनल भिडियो पनि राख्छु, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला है त। बोलीमा भुलचुक हुनसक्छ, सबैजनाहरूलाई क्षमा गरिदिनु होला, किनभने म नि नयाँ नयाँ नै छु, यो बारेमा चाहिँ त्यति थाहा छैन। त्यही हो, जति सक्दो हजुरहरूलाई राम्रो भिडियो पेस गर्नेछु। त्यही हो, हेरिदिनु होला है त अन्तिमसम्म के कस्तो प्रोसेस हुन्छ। अब हामीले चाहिँ लाखे निकाल्ने यताको मन्त्र पढ्ने सुरु सकिसकेर अब चाहिँ लाखे निकालेर एक गाउँ बस्ती नगर परिक्रमा गर्दैछु, हेर्दै गर्नु होला है त अन्तिमसम्म।
ल है त हाम्रो नेवादे तबु केराबारी 6मा चाहिँ हामीले गाई जात्रा चाहिँ निकाल्दैछौँ है त साथीहरू। यो चाहिँ हाम्रो 6 नम्बरमा चाहिँ पहिलोचोटि हो। विशेष गरी यो चाहिँ मान्छे मर्नु भएको घरदेखि चाहिँ निकालिने रहेछ गाई जात्रा चाहिँ। उहाँ चाहिँ हाम्रो शिव पार्वती, यो चाहिँ हाम्रो गाई। विशेष गरी यो चाहिँ मान्छे खस्नु भएको घरदेखि चाहिँ निकालिन्छ गाई बनाएर, लाखेहरूलाई नचाएर। ल हामीले चाहिँ गाईको जात्रा निकाल्दैछौँ है त साथीहरू, गाई जात्रा। गाई जात्रा हाम्रो निकालेको हजुर।
गाई जात्रा। ओइ कता घारी घारी गएको। उहाँ चाहिँ हाम्रो शिव पार्वती। हामी चाहिँ जात्रा निकालेर यसो जात्रा डुलाउन जाँदैछौँ है त साथीहरू।
यता यो साइड आऊ न, यो साइड, यो साइड आऊ, ए यो साइड आऊ, यो साइड,
बिचमा आऊ, बिचमा, बिचमा। यता आऊ,
हिँड न, हिँड, आऊ आऊ, बिस्तारै बिस्तारै।
गाई जात्राले छेक्यो, गाई जात्राले छेक्यो, छेक्यो स्कुलको बसलाई। बिस्तारै हिँड शिव, त्रिशुल ठाडो गर, त्रिशुल ठाडो गर। ल त साथीहरू, 2082 साउनको आज 25 गते चाहिँ हामीले चाहिँ गाई जात्रा निकाल्दैछौँ है त। विधिगत तरिकाले चाहिँ नेवारी परम्परा अनुसार चाहिँ हामीले गाई जात्रा निकाल्दैछौँ। हेलो, गाई जात्रा निकाल्दैछौँ है। गाई जात्रा पनि निकालिसक्यो अनि नानीको स्कुल टाइम भइसक्यो। अनि म चाहिँ अब नानीलाई लिन जानुको लागि चाहिँ अब
गाई जात्रा चाहिँ बाटो लगाइसकेपछि चाहिँ उयो टाइम नहुने भएर मैले चाहिँ एकजना भाइलाई चाहिँ जाम भाइलाई लिनु भनेर भन्दैछु। म चाहिँ नानीलाई लिएर आएर फेरि कन्टिन्यू हजुरहरूलाई भिडियो देखाउने नै छु है त साथीहरू। यो चाहिँ हाम्रो 6 नम्बर वाडामा चाहिँ पहिलोचोटि हो गाई जात्रा निकालेको। हामी सिक्ने क्रममा नै छौँ, सोध्दै खोज्दै भए पनि हामीले हाम्रो विधिगत तरिकाले चाहिँ हाम्रो हरेक संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्दैछौँ। यो पनि एउटा संस्कृतिभित्रै पर्छ। हेर्दै गर्नु होला है त साथीहरू, अन्तिमसम्म के कस्तो हुन्छ मलाई त्यति थाहा छैन र पनि सिक्नुपर्छ, आफूलाई पनि परिआउने कुरा हो। त्यही भएर आज चाहिँ हामीले गाई जात्रा निकाल्यौँ। Let's see, अन्तिमसम्म जोडिँदै गर्नु होला। अब चाहिँ म नानी लिएर आउँछु अनि अन्तिमसम्म जोडिनु होला है त। साथीहरू, अब चाहिँ नि हामीले यता गाउँघर टोल घुमाएर चाहिँ नि हामीले चाहिँ यता कालापानी भन्ने एउटा खोला छ क्या हाम्रो गाउँघर नजिकै, त्यहाँ लगेर चाहिँ अब गाईलाई चाहिँ सेलाउने कार्यक्रम सुरु गरिसक्यौँ है त। के गर्नु, यो कुराहरूले जति हामीले यसो बाहिरबाट हेर्दा मजा जस्तो लागे पनि तर गाई जात्रा मलाई हिजोदेखि त किन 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 अलिक कस्तो खल्लो अब जात्रामा वाउ टाइपको हुन्थ्यो नि त, आफूले नभोगुन्जेल आफूलाई यसको विशेषता थाहा नहुन्जेल। आज यो चाहिँ हाम्रो अजा खस्नु भएको चाहिँ अजाको आत्माले चाहिँ स्वर्गमा बास होस् भनेर चाहिँ यसरीले चाहिँ गाईको चित्रहरू बनाएर चाहिँ हामीले सेलायो। अब चाहिँ नि गाईको त्यो जात्रा निकालेको जुन त्यो कठपुतला जस्तै भनौँ न, उसलाई चाहिँ सेलाएर चाहिँ हामी बाटोमा एकछिन नाचेर चाहिँ घर फर्किनको लागि तयारी गर्दैछौँ है त साथीहरू। अब चाहिँ गाईलाई चाहिँ सेलाएर गाई यहाँ होइन देखिएन यार मेरो त टाइट। ऊ यता चाहिँ सेलाएर चाहिँ अब लाग्दैछौँ है त साथीहरू, जाँदैछौँ है हामी चाहिँ सेलाइवरी साथीहरू। फाइनली गाइज हाम्रो चाहिँ आज गाई जात्रा सकिसक्यो। अब चाहिँ खानपिनको तयारी हुँदैछ। एक लट त हामीले अलरेडी खाइसक्यौँ, अब फेरि खाने हो। सुपर पावर उहाँलाई लिएर आइसक्यौँ हामीले। उहाँलाई लिएर आउँदा चाहिँ समय यो चाहिँ जात्रा निकालिसकेपछि चाहिँ खानुपर्छ होइन। यो चाहिँ समय बजीहरू रेडी हुँदैछ है त साथीहरू। हामीले चाहिँ।